तपाईँकोमा सफलताको ग्यारेन्टी होस् नहोस्, मैदानमा अवश्य पनि उत्रिनुहोस्। Give your best. तपाईँको आफ्नो जे जति क्षमता छ त्यसलाई खर्चिनुहोस्। जीवनमा त्यही व्यक्तिको महत्त्व हुन्छ जो मैदानमा उत्रिन्छ, जो मैदानमा उत्रेर सङ्घर्ष गर्न राजी हुन्छ, जो रगत पसिना बगाएर, धुलो हावा माटो खाएर आफ्नो सफलतातिर लम्कने हिम्मत गर्छ, त्यो व्यक्तिको मात्रै महत्त्व हुन्छ। तर त्यो हुँदाहुँदै पनि त्यो व्यक्ति सफलै हुनुपर्छ भन्ने पनि छैन। कति व्यक्ति सफल हुनुहुन्छ, त्यो सुनमा सुगन्ध हो। तर कमसेकम तपाईँ सफलता हासिल नगरे पनि तपाईँलाई यसमा त सन्तुष्टि हुन्छ कि तपाईँले सक्दो गर्नुभएको थियो, आफ्नो बेस्ट दिनुभएको थियो, आफ्नो पुरा क्षमता त्यहाँ लगानी गर्नुभएको थियो। तर त्यो गर्दा गर्दै पनि तपाईँमा सफलताको हात लागेन भने कमसेकम तपाईँमा एउटा अद्भुत किसिमको सान्त्वना त हुन्छ, एउटा सेटिस्फ्याक्सन त हुन्छ कि जीवनमा मैले खालि हात बाँधेर बसिनँ भनेर।
जिन्दगीको सबैभन्दा ठुलो मित्र भनेको तपाईँ आफू हो। You are the best friend of yours. कुरा बुझ्नु भएन? जिन्दगीको, जीवनको, त्यसको सबैभन्दा, संसारमा सबैभन्दा माया मान्छेले आफूलाई गर्छ। यदि गर्दिनँ भन्छ भने त्यसले झुट बोलिरहेछ। ग्रुप फोटो खिचेको बेलामा हेर्नुहोस्, सबैभन्दा पहिला मान्छेले त्यो ग्रुपमा आफूलाई खोज्छ पहिला, म कहाँ छु भनेर। So you are your favourite and I am my favourite. यो संसारमा यदि कसैलाई कोही मनपर्छ भने मलाई म मनपर्छ, म भित्रको म मनपर्छ।
बाबा मम्मीलाई पनि मैले के भने भने मलाई पैसाले के काम र, मलाई प्लस टूसम्म हुर्काउनुहोस् अथवा डिग्री लिनेसम्म मलाई हुर्काउनुहोस्, अनि त्यसपछि म आफ्नै खुट्टामा उभिन पक्कै पनि सक्छु होला नि त। त्यहाँ त कमाउनु पर्दैन नि, सात पुस्तालाई हुने जति कमायो भने त के काम र। मैले बुझ्दिनँ दुःख के हो, मैले बुझ्दिनँ मेहनत के हो, परिश्रम के हो, मैले बुझ्दिनँ पैसाको भ्यालु, मैले बुझ्दिनँ। पैसाको भ्यालु नबुझेपछि हजारको नोट लियो त्यसलाई डस्टबिनमा फाल्ने पनि भयो नि होइन। दुःख त बुझ्दिनँ मैले।
आफै दुःख गर्न पर्छ र आफैले जीवन बुझ्नुपर्छ, आफैले कमाउनु पर्छ, न कि बुबा आमाले, हजुरबुवा हजुरआमाले कमाएको त्यो धनमा रमाइलो गर्ने त्यो खाले सोच।
हजुर हजुर, त्यही भएर एउटा दुःख थाहा हुनुपर्छ। अनि बल्ल दुःख भयो भने, सेक्रिफाइस भयो भने बल्ल मान्छे सक्सेस हुन सक्छ कि सक्सेस हासिल गर्न सक्छ भने मैले बुवा आमाले नै कमाउनु भयो भने मैले कहाँबाट सक्सेस कमाउनु।